दर्शकवृन्द, भुन्टीले अहिले आफ्नो घर छोडेर आफ्नो माइतमा गइसकेकी छिन्। उता गर्भवती भएको थाहा पाएपछि भुन्टी अहिले धेरै निराश भएकी छिन्, किनकि आफ्नो घर छोडेर आएको श्रीमान त्यागेर आइसकेको माइती घरमा बस्दाखेरि एक्कासी उसलाई वाकवाकी लाग्दाखेरि गर्भवती भएकी रहेछु भन्ने उसलाई थाहा भइसकेको छ। दर्शकवृन्द, अब के गर्नु, मैले घर छोडेर आइसकेको छु, अब मेरो श्रीमानले मलाई स्वीकार्ला न नस्वीकार्ला, अब के गर्नु होला भनेर ऊ एकदम तनावमा एकान्तमा टोलाउँदै हिँडिरहेको छ। र दाजु टोकलेले किन बहिनी तिमीलाई के भयो, किन यसरी निराश भएर बस्छौ, तिमीले कति दुःख पाएकी थियौ त्यहाँ, यहाँ माइत आएर सुख पाउँछौ कि भनेर यहाँ ल्याएर राखेको, तर यहाँ पनि धेरै दुखी भएको देखेको छु। बहिनी तिम्रो इच्छा के छ, तिमीलाई घर जानु मन छ त भनेर भन्दा होइन दाजु मलाई केही भएको छैन भनेर उसले भनिरहेको हुन्छ। त्यतिकैमा ऊ एकैछिनमा भुन्टी घरमा हराइहाल्छिन् र कहाँ गयो बहिनी भनेर सबै भुन्टीको आमा बाबाहरूले पनि आत्तिँदै खोजिरहेको हुन्छ। टोकोलेले बहिनी खोज्दै हिँड्दाखेरि एकान्तमा टोलाउँदै रुइरहेको हुन्छ मन्दिरमा उसले, किनकि अब भूपेन्द्रलाई मैले छोडेर आइसकेको छु, मैले अब के गर्नु, मेरो गर्भमा बच्चा छ, म कहाँ जन्माउनु, के गर्नु भनेर ऊ धेरै आपतमा परिरहेको छ। दर्शकवृन्द, यता भूपेन्द्र भने ऊ चाहिँ अब बिजनेसमा धेरै फसेकोले गर्दाखेरि होला ऊ अहिले अब ठुलो बिजनेस केही गरिरहेको छ। उसले अब बिजनेस पनि त्यस्तै खालको गरिरहेछ, दुई नम्बरी बिजनेसमा अहिले हात लागिसकेको छ। अब भूपेन्द्रको पनि यता के हुने हो र उता भुन्टी पनि अब कहाँ कहाँ बच्चा जन्माउने, उसलाई पनि धेरै आपत भइरहेको छ। अहिले भूपेन्द्र र भुन्टीको जीवनमा ठुलो सङ्कट आइलागेको छ। दर्शकवृन्द, यता भूपेन्द्रको बहिनीको पनि ठुली बुहारीसँग पैसा मागेर बिहा गरिदिने ठुलो धुमधाम उनीहरूको विचार थियो, तर त्यो पनि अहिले असफल भयो, किनकि ठुली बुहारीले पैसा नदिने भयो, एक पैसा पनि नदिने भयो। अनि पहिले अब धेरै पैसा दिएको र सबै पैसाहरू फसाएको थाहा पाएपछि अहिले रिसले बुम भइरहेको अवस्थामै भूपेन्द्रको आमाले पैसा जेठी बुहारीसँग मागेपछि जेठी बुहारी झन् रिसाइरहेकी छिन्। दर्शकवृन्द, अब के हुन्छ अब यो हेर्नको लागि अर्को एपिसोड हेर्नु।